के हो, जित्ला नि जस्तो गरेको।
र अबको रेफ्रीको सङ्केतमा पहिलो खेल सुरु हुन लागिरहेको छ।
उताकाले नि गर्छ नै त्यस्तो।
र यो खेलाडीहरू बस्ने बेन्चमा चाहिँ खेलाडी बाहेक अन्य साथीहरू नबसिदिनु होला। म आग्रह गर्न चाहन्छु।
खेलाडीहरू बस्ने बेन्च जहाँ एक्स्ट्रा खेलाडी बस्ने बेन्च छ, त्यहाँ चाहिँ खेलाडी, टिम म्यानेजर र टिम क्याप्टन बाहेक अन्य खेलाडीहरू नबसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र
बेन्च उता हो तिमीहरूको।
म एउटा आग्रह गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरू, हामीले शौचालय जे भनौँ त्यसको प्रयोग गरिरहेका छौँ।
त्यहीँ हो क्या बस्ने नै? ऊ त्यो बेन्चमा।
गर्दाखेरि त्यो चर्पी प्रयोग गर्दै गर्दा तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, त्यसले तपाईँको परिचय झल्किन्छ। तसर्थ चर्पी, टोयलेट अथवा शौचालयमा गएर जताततै पानी फाल्ने, फाउल्स नगर्ने, फोहोर नगर्ने काम पनि नगरिदिनु होला। यहाँलाई म आग्रह गर्न चाहन्छु। हामीले प्रत्येक वर्ष यो भन्दै आइरहेका छौँ र यो भन्न जरुरी पनि छ, किनभने म अघि भर्खर मात्रै गएको थिएँ, त्यहाँ धेरै नै पानी फ्याँकिरहेको देखिरहेको छु। यसो चाहिँ नगरिदिनु होला। र कृपया तपाईँहरू सबैले बल देखिरहनु भएको छ, स्टेजमा बल ल्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। बल, फुटबल तपाईँले यदि देखिरहनु भएको छ भने कृपया फुटबल चाहिँ स्टेजमा ल्याइदिनु होला। दुवै टिमको खेल सञ्चालन भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कृपया बल चाहिँ स्टेजसम्म ल्याइदिनु होला। जति पनि बल तपाईँले देखिरहनु भएको छ स्टेजसम्म ल्याइदिनु होला। पहिलो थ्रोइङको अवसर पाएको छ, पहिलो थ्रोइङको अवसर पाएको छ पिस नेपालले। माफी चाहन्छु, फ्री किकको रहेछ र यता युएनएलएसका खेलाडी साथीहरू बल अगाडि बढाइरहेका थिए, निकै राम्रो ड्रिब्लिङ लाइन गरिरहेका छन्। र फेरि पनि युएनएलएसको हातमा बल, 11 नम्बर जर्सीका खेलाडीले ब्याक पास गरेका छन्, लामो दूरीको पास थियो र निकै राम्रो डिफेन्डिङ गरिरहेका छन् बुर्गस एफसीका फुटबल खेलाडी साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। बल अगाडि गएको छ र
सर्ट खेल, सर्ट सर्ट लामो भयो क्या, सर्ट पास खेल।
गोलरक्षकबाट बल सञ्चालन गर्न लागिरहेका छन् बुर्गस एफसीका। सर्ट पास निकै राम्रो, बल राम्रो ब्रेक गरेका छन् यति बेला। सम्भवतः कर्नरको अवसर पाएको छ। पहिलो कर्नर यति बेला युएनएलएसले प्रयोग गर्दैछ।
जर्सी नम्बर 10 का खेलाडीले पहिलो कर्नर किक प्रयास गर्दैछन् यति बेला। ग्रास बल थियो तर उनले सही गति दिन सकेन। अझै पनि चान्स थियो तर बल गोल र पोस्टभन्दा बाहिर गएको छ। निकै आकर्षक खेल खेलिरहेका छन्। र दोस्रो कर्नर तपाईँले देख्न सक्नुहुन्छ। कृपया तपाईँले बल देखिरहनु भएको छ भने बल चाहिँ हाम्रो स्टेजसम्म ल्याइदिन लागि अनुरोध गर्न चाहन्छु। निकै राम्रो बचाउ गरेका छन् गोलरक्षक, पिस नेपालका गोलरक्षकले। लामो दूरीको प्रहार थियो र कर्नर किकको प्रयास गर्दैछ युएनएलएसले यति बेला। राम्रो राम्रो प्रहार थियो तर बलले सही गति दिन सकेन। र वार्सा पोल्यान्डका लागि अवैतनिक राजदूत, हामी सबैका अभिभावक आदरणीय डाक्टर गोपाल सुवेदीज्यूको आगमन भएको छ। यहाँलाई ससम्मान स्टेजमा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। र फेरि पनि कर्नर किकको प्रयास गर्दैछ दोस्रो मैदानमा युएनएलएसका खेलाडी साथीहरूले।
र कर्नर किकले सही गति दिन सकेन। यति बेला तपाईँहरूले देख्न भर्खर मात्रै खेल मैदान प्रवेश गर्नुभएको छ भने युएनएलएस येल्लो जर्सीमा र
एभरेस्ट बोइज सेतो जर्सीमा हुनुहुन्छ।
बल अगाडि बढाउनु क्रममा थिए 11 नम्बर जर्सी बल।
निकै राम्रो प्रयास थियो तर गोल हुन सकेन युएनएलएसका खेलाडी साथीहरूले। एभरेस्ट बोइजका खेलाडी साथीहरू बल अगाडि बढाउँदैछन्, उनी टिम क्याप्टेन पनि हुन्।
गोल हान्न सफल भएको छ
एभरेस्टका क्याप्टन युएनएलएस यति बेला एक गोल आफ्नो खातामा थप्न सफल भएको छ।
येल्लो जर्सीमा युएनएलएस पोल्यान्डका खेलाडी साथीहरू हुनुहुन्छ भने सेतो जर्सीमा ब्रदर्स फुटबल क्लबका खेलाडी साथीहरू हुनुहुन्छ। युएनएलएस पोल्यान्डले पहिलो हाफमा एक गोल हान्न सफल भएको छ र पहिलो हाफ नै यति बेला सकिएको छैन। खेल निकै आकर्षक खेलिरहेका छन्, निकै अनुशासित खेल खेलिरहेका छन्, देख्न सक्छौँ हामी। र दोस्रो खेल मैदानमा हाम्रा खेलाडी साथीहरू हुनुहुन्छ युएनएलएसका स्काई कलरको जर्सीमा भने पिस नेपालका सेतो जर्सीमा हुनुहुन्छ। र खेल मैदानभन्दा र हाम्रो फोटोग्राफर हेमन्त भाइ निकै उत्कृष्ट फोटोसुट गरिरहनु भएको छ। तपाईँहरू विभिन्न दर्शक महानुभावहरू, खेलाडी साथीहरू यो फोटोसुटमा कैद भइरहनु भएको हुन सक्नुहुन्छ, तसर्थ ध्यान दिनुहोला। तपाईँहरूको अनुशासन धेरै कुरा हामी हेरिरहेका छौँ र बारम्बार अनुरोध गरिरहेका छौँ, तपाईँहरूले शौचालयको प्रयोग गर्दै गर्दाखेरि शौचालयमा फोहोर गर्ने काम चाहिँ नगरिदिनु होला।
यता नै हान्नु पऱ्यो के।
राजकुमार बोलेर खेलामै बोलेर।
राम्रो प्रगति गरेका छन्,
लामो दूरीको पास दिएका छन्, फेरि पनि सम्भावना केही हुन सक्थ्यो तर डिफेन्डरले बल आउट गराइदिएका छन् र थ्रोइङको अवसर।
र बल फेरि पनि आउट गएको छ र थ्रोइङ गर्दैछन्। र यति बेला थ्रोइङको अवसर छ बुजर साथीलाई, उनले साथी खोजिरहेका छन्, हामी देख्न सक्छौँ। उनले ब्याक पास गरेका छन्, सम्भवतः उनले लामो दूरीको प्रहार गर्न खोज्दै थिए तर उनले सर्ट पास खेलेका छन् यति बेला।
खाली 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 ठाउँमा यता मात्र।
राम्रो पास, निकै राम्रो चालना गर्दै थिए तर बल फेरि पनि युएनएलएसकै हातमा छ।
जाऊ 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 जाऊ, बिस्तारै, कोही छैन, कोही छैन, कोही छैन, बिस्तारै।
हाम्रो फोटोग्राफर साथीहरूले चाहिँ प्रहार गरेका छन्, यति बेला हामी देख्न सक्छौँ। सम्भवतः मेरो फोटो खिचेन भनेर पनि हुन सक्छ।
कर्नरको अवसर छ यति बेला
युएनएलएसका खेलाडी साथीहरूको।
हान्यो भने कि
हान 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 हान।
हामी खेलाडीहरूलाई आग्रह गरिरहेका छौँ, तपाईँले नेपालको अनुशासित खेल नै तपाईँहरूको सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँहरूको सबैभन्दा ठुलो गहना हो। तसर्थ खेल अनुशासित खेलिनुहुन्छ भन्ने विश्वास गरेका छौँ। लामो दूरीको प्रहार थियो तर सही गति दिन सकेन।
हान, त्यहीँबाट हान, त्यहीँबाट हान। तल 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 पछाडि।
लामो दूरीको प्रहार थियो गोलरक्षकबाट, गोलरक्षकहरू वारमा पास खेलेर सतर्क लागिरहेका छ हामीलाई।
तल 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 हान।
यदि उनले यो बल बचाउँदैनथे भने यति बेला गोल हुने सम्भावना थियो, तर उनले निकै राम्रो बचाउ गरेका छन् गोलरक्षक, पिस नेपालका गोलरक्षकले।
यति बेला
निकै राम्रो प्रहार थियो, फेरि पनि गोल हान्न सफल भएको छ युएनएलएसका खेलाडी साथीहरू। गोलरक्षकको हातबाट फुस्किएको बललाई उनले फेरि दोस्रो प्रहार गरेर गोल हान्न सफल भएका छन्। 10 नम्बर खेलाडी, 10 नम्बर जर्सीका खेलाडी निकै राम्रो गोल प्रहार गर्न सफल भएका छन् युएनएलएसका खेलाडी साथी।
दुई हानिदियो उता।
र
उसै गरी पिस नेपालका गोलरक्षकले निकै राम्रो गोल बचाउ पनि गरेका छन्।
यता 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 यता।
लामो दूरीको प्रहार थियो यहाँ। एक मिस्टेक
तल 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 तल।
निकै राम्रो बचाउ गरेका छन् युएनएलएसका गोलरक्षकले।
हो, कोही छैन भाइ, कोही छैन।
र दोस्रो खेलमा चाहिँ ह्यान्डको सङ्केत गरेका छन् रेफ्रीले।
ह्यान्ड भयो। उसको देखिरहेको लागिरहेको।
दोस्रो खेलमा ह्यान्डको सङ्केत गरेका छन् रेफ्रीले र बलले सही गति गर्न सकेन।
र
अहिले चाहिँ हामी देख्न सक्छौँ पिस नेपालले फेरि अर्को एउटा गोल, पिस नेपालले
एकजना।
र यति बेला सम्भवतः मलाई लाग्छ 2-3 गोल चाहिँ बनाउन सफल भएको छ युएनएलएसका खेलाडी साथीहरू।
तल आऊ, तल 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 तल, माथि नबस।
गोल भयो भने यस्तो मजा आउने।
र बल आउट भएको छ। थ्रोइङको अवसर युएनएलएसको। लामो
नछोड नछोड नछोड, ए जाऊ जाऊ जाऊ। नछोड नछोड नछोड। आउट भयो, आउट भयो, आउट।
र दोस्रो खेल मैदानमा भएको खेल सेतो जर्सीमा पिस नेपाल र स्काई
अब हान्नुपर्छ है यार।
युएनएलएसका खेलाडी साथीहरू हुनुहुन्छ। त्यहाँ चाहिँ निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ, निकै रोमाञ्चक भइरहेको छ भने हामी देखिरहनु भएको छ खेल मैदान प्रवेश गर्दा बित्तिकै पहेँलो जर्सीमा युएनएलएसका खेलाडी र सेतो जर्सीमा एभरेस्ट बोइजका खेलाडी साथीहरू। लामो दूरीको प्रहार, फेरि पनि गोल, फेरि पनि गोल हान्न सफल भएका छन् युएनएलएसका खेलाडी साथीहरू। जर्सी नम्बर 4का खेलाडीले लामो दूरीको प्रहार गरेर गोल हान्न सफल भएका छन्।
हान। तल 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 देऊ न, तल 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 देऊ। धेरै छलायो कि तल खाली थियो।
जर्सी नम्बर
गोल हान्दै एउटा चार गोल हानिसक्यो।
चार गोल हानिसक्यो त।
तपाईँहरू खेल मैदानभन्दा बाहिर
हेरिदिनका लागि अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँहरू प्रवेश गरिरहेको
हान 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 हान।
पहिलो खाता खोल्न सफल भएको छ र तपाईँले देख्न सक्नुहुन्छ दुवै खेलमा युएनएलएसका खेलाडी साथीहरू खेलिरहेका छन्। खेल चाहिँ निकै आकर्षक भएको हामी देख्न सक्छौँ।
Back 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 back.
फेरि युएनएलएसको हातमा बल, लामो दूरीको प्रहार गर्न
होइन होइन होइन।
एभरेस्ट बोइजको हातमा बल, पास फाल्दै खेलाउन पास भएको छ।
पेलान छ पास र अनि स्पिड पुगेन कि।
तपाईँहरू खेल हेरिरहनु भएको छ भने नेपालबाट हाम्रो प्रत्यक्ष लाइभ प्रसारण पनि भइरहेको छ र तपाईँहरू
हान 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 हान।
तपाईँले देखिरहेको यो खेलमा चाहिँ रेस्टुरेन्ट
हामीसँग यहाँ एउटा ब्यानर देख्न सक्नुहुन्छ। त्यसै गरी नेपालको झन्डा
हान।
र तपाईँहरू भर्खर मात्रै खेल मैदान प्रवेश गरिरहनु भएको छ भने यो खेल मैदान
पहेँलो जर्सीमा युएनएलएस र एभरेस्ट बोइज क्लबका खेलाडी साथीहरू हुनुहुन्छ। एभरेस्ट बोइज क्लबले आफ्नो खाता खोल्ने भरभर प्रयास गरिरहनु भएको छ भने युएनएलएसका खेलाडी साथीहरूले 4 गोल हान्न सफल हुनुभएको छ पहिलो हाफमा। यसै गरी देख्न सक्नुहुन्छ दोस्रो खेल मैदानमा स्काई कलरको जर्सीमा युएनएलएसकै खेलाडी साथीहरू हुनुहुन्छ भने सेतो जर्सीमा पिस नेपालका खेलाडी साथीहरू हुनुहुन्छ। यति बेला दोस्रो खेल मैदानमा युएनएलएसले एक गोल हानेर अग्रता लिइरहेको छ।
हान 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 हान, त्यहाँ नछलाउ नछलाउ, पोस्टमा नछलाउ के, पोस्टमा नछलाउ।
ओए यार, खत्रै गरिदियो त यार।
पोस्टमा छलाउनु हुँदैन कि।
लाल त मिठो लग्यो यार।
पोस्टमा छलायो भने त मिस्टेक भयो भने त सकिन्छ।
पोस्टमा धेरै खेलाउनु।
र फेरि पनि यति बेला युएनएलएसले निकै राम्रो गोल हान्न सफल भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। युएनएलएसले आफ्नो खातामा गोल थपेको थपै छ आज, हामी देख्न सक्छौँ।
5 गोल भइसक्यो।
5 लास्ट कम्बो भयो।
राम्रै थियो यो।
लामो दूरीको प्रहार थियो पिस नेपालको।
यता यता यता। ठिक छ ठिक छ। तल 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 तल, यता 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 यता।
पर्फेक्ट बनाइदिन्छ टिम।
मुकुल जाँदै हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। मुकुल बोहरा।
यता यता माइनस। पोलमा नचलाउनु, पोलमा नचलाउनु है।
र त्यहाँ चाहिँ खेलाडीहरूले एक आपसमा ठोकिएको हामी देख्न सक्छौँ।
यस्तो फेरि यस्तो यार।
फर्स्ट एड सम्बन्धी नलेज भएका, तत्कालीन उपचार सम्बन्धी नलेज भएका कोही साथीहरू हुनुहुन्छ भने कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। फर्स्ट एड सम्बन्धी नलेज भएका कोही साथीहरू हुनुहुन्छ भने कृपया स्टेजमा सम्पर्क गरिदिनु होला।
गेम हेर्ने उसमा यहाँ क्यामेरामा हेर्न बिर्सिँदो रहेछ, उता माथि माथि खिचिँदो रहेछ त।
फर्स्ट एड सम्बन्धी जानकारी भएका, नलेज भएका कोही साथीहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनु होला।
त्यो त हान्नु ए होला, हेर्ने हेर्ने क्या, आफूले पोस्ट नजिक देख्यो भने हानिदिइहाल्ने होइन, जे नि हुन्छ।
ब्रेक भयो।
र फर्स्ट हाफ सकिएको छ। फर्स्ट हाफ सकिएको छ, केही बेला छन् कप्तानले।